तपाईँहरूले मूल्याङ्कन चाहिँ गर्नुहोला, गर्नुभएको पनि होला। तथापि त्यो दिन अधिकांश साथीहरूले एउटा कुरा भन्नुभएको थियो, म सम्झना छ। तपाईँ आउँदाखेरि त चाहिँ मिडियासँग चाहिँ गर्नुभयो, जाने बेला लुर्क जानुहुन्छ होला भनेर भन्नुभएको थियो। यही हलमा तपाईँहरूले भन्नुभएको सम्झना छ मलाई। र मैले त्यतिखेर भनेको थिएँ साथीहरूलाई, म चाहिँ त्यसरी चाहिँ हिँड्ने मान्छे होइन, किनभने त्यसरी हिँड्नुपर्ने परिस्थिति निर्माण गर्दिनँ म। जे कुरा हुन्छ सार्वजनिक हिसाबमा पारदर्शितापूर्ण ढङ्गले तपाईँहरूसँग एकचोटि भेटेर तपाईँहरूसँग चिया खाएर छुट्टिन्छु भनेर मैले त्यतिखेर तपाईँहरूसँग प्रण गरेको थिएँ। र एक किसिमको साथीहरूको त्यतिखेरको आदेशलाई सिरोपर गरेर आज म तपाईँहरूसँग चाहिँ भेट्दैछु। 10 महिना करिब 300 दिन म यहाँ 298 दिन हुन्छ जस्तो लाग्छ। यो जिल्ला प्रशासन कार्यालय पर्सामा यहाँको प्रशासकीय प्रमुखको रूपमा मैले यहाँ काम गरेँ। यहाँ काम गर्दा सबै सरोकारवालाहरूसँग, स्थानीय सरकार, नागरिक समाज, विभिन्न सङ्घ संस्था, समुदाय, स्वयं मिडियाकर्मी साथीहरूसँग बसेर छलफल गऱ्यौँ र कतिपय सन्दर्भमा तपाईँहरूले ध्यानाकर्षण पनि गराउनु भयो। ती कुराहरूलाई कति पालना गर्न सकियो अथवा सकिएन भन्ने त आफ्नो ठाउँमा होला। तथापि यो रूपमा जाँदाखेरि हामी राष्ट्रसेवक कर्मचारीहरूलाई हामीले जे कुरा भित्री रूपमा आफूले मैले काम गरेँ अथवा म ठिक छु भनेर आफ्नो स्वमूल्याङ्कन गरेका हुन्छौँ, त्यो आफैमा अन्तिम हुँदैन। सबैभन्दा नजिकबाट राष्ट्रसेवकहरूको मूल्याङ्कन गर्ने भनेको तपाईँ सञ्चारकर्मी साथीहरूले हो। त्यसैले अब यसै पनि राष्ट्रको चाहिँ जिम्मेवारीमा खटिएर जाँदा अर्को निकायमा, अर्को भूमिकामा, अर्को भूगोलमा काम गर्न जाने सन्दर्भमा तपाईँहरूसँग यो बिचको बसाइमा चाहिँ केही तपाईँहरूका सुझाव सल्लाह केही कुरा छन् भने एकचोटि विमर्श गरौँ। विमर्श भन्ने शब्द मैले चाहिँ युज गरेँ, विमर्श गरौँ भनेर साथीहरूलाई मैले दुःख दिएको हो। उपस्थित भइदिनु भयो, हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभयो, हौसला बढाइदिनु साथीहरूप्रति म कृतकृत्य छु, तपाईँहरूसँग कृतज्ञ छु। आगामी दिनमा पनि तपाईँहरूसँग सम्पर्क, संवाद, सहकार्य हुन्छ नै। अब यो पर्सामा छँदाखेरि साथीहरू मैले तपाईँलाई त्यतिखेर पनि भनेको थिएँ, एउटा महत्त्वाकाङ्क्षासहित चाहिँ आएको चाहिँ हो, एउटा महत्त्वाकाङ्क्षासहित आएको, महत्त्वाकाङ्क्षा इन the sense त्यतिखेर म रूपन्देहीबाट यहाँ आएँ, धेरै गरेँ जस्तो चाहिँ घमण्डका साथ म यहाँ आएको थिएँ र त्यहाँभन्दा अलि बढी गर्न सक्छु भन्ने आत्मविश्वासका साथ यो जिल्लामा प्रवेश गरेँ। यो बिचमा इमान्दार प्रयत्न चाहिँ गरियो, त्यो प्रयत्न गरेको जस्तो देखियो कि देखिएन तपाईँले बुझ्नु भएको होला, अरू आम नागरिकले बुझेका होलान्। तथापि यो बिचमा एउटा स्पष्ट रूपमा म चाहिँ के कुरामा दावा गरेको छु, खण्डित हुँदैन मेरो दाबी भने, यो जिल्लामा बस्दाखेरि तस्करी गर्ने मान्छेहरूसँग साँठगाँठ गरिन, नम्बर 1 कसम खाएर भन्न सक्छु। गलत मनोवृत्ति भएका मान्छेहरूसँग उठबस पनि मेरो भएन, नम्बर 2। नम्बर 3 चाहिँ नागरिकको सेवामा दत्त चित्त भएर लाग्या हो। मेरो साथीहरू हुनुहुन्छ, मैले सधैँभरि भन्छु बेलुकी सुत्दाखेरि भोलि यो काम गर्ने भनेर प्लान गरेर बसियो। र जिल्ला प्रशासन कार्यालय पर्सामा यहाँ चाहिँ केही कुराहरू नागरिक केन्द्रित केही कुराहरू हामीले गऱ्यौँ, त्यो तपाईँले देख्नु नै भएको छ। हामीले यहाँ चाहिँ तपाईँको व्यवस्थित हिसाबमा इजलासको प्रबन्ध गरेका छौँ, हामीले साथीहरूले देख्नु भएको छ। अहिले हामीले 3 बजेपछि समय मिलाएर, 3 बजेपछि छुट्टै समय मिलाएर एउटा सेपरेट हिसाबमा चाहिँ माथि इजलासको प्रबन्धमा त्यहाँ गएर सम्बन्धित चाहिँ मुद्दाका पक्षहरूसँग उनीहरूसँग अन्तर्क्रिया गरेर उनीहरूको भावनालाई चाहिँ सुनेर त्यसपछि निर्णय गर्ने गरेका छौँ। एउटा कुरा त्यो रह्यो। अर्को कुरा हामीले तपाईँले देख्नु भएको छ, नागरिक सहायता कक्ष भनेर चाहिँ टोकन सिस्टमबाट चाहिँ यो राष्ट्रिय परिचय पत्र लगायतको कुराहरूलाई व्यवस्थित गर्ने हिसाबले हामीले चाहिँ नागरिक सहायता कक्ष हामीले स्थापना गऱ्यौँ। त्यो नागरिक सहायता कक्ष र यो अरू समग्र ठाउँमा चाहिँ काम गर्ने गरी 6 जना मधेस विश्वविद्यालयसँग चाहिँ समन्वय गरेर हामीले 6 जना इन्टर्न भन्नाले भोलिन्टियर साथीहरूलाई परिचालन गरेका छौँ। मधेस विश्वविद्यालयको 6 जना साथीहरू, भाइ बहिनीहरू भनौँ, ब्याचलर पढ्दै गरेको भाइ बहिनीहरू यहाँ चाहिँ परिचालित हुनुहुन्छ, हामीलाई सहयोग गरिरहनु भएको छ। अनि हामीले हाम्रो परिसरमा स्थानीय भाषासहितमा अडियो नोटिसको प्रबन्ध हामीले गरेका छौँ। साथीहरूले सुनिरहनु भएको छ, स्थानीय भाषामा पनि अडियो नोटिस बजेको छ। कमसेकम पढ्न लेख्न नजान्ने सेवाग्राहीलाई त्यहाँ त्यो परिसरमा आउँदाखेरि ए तलमाथि परेर यो नम्बरमा फोन गर्यो भने हुन्छ, अथवा यो यो कोठामा गयो भने सेवा पाइँदो रहेछ भन्ने खालको एउटा नयाँ सुरुवात यहाँ भएको छ जस्तो साथीहरूले भएको छ जस्तो लाग्छ हामीलाई, तपाईँले देख्नुहुन्छ त्यो कुरा। लेख्न पढ्न नजान्ने सेवाग्राहीको लागि निःशुल्क हिसाबले फारम भरिदिने व्यवस्था हामीले गरेका छौँ। निःशुल्क फारम भर्ने स्थान भनेर लेखिएको छ, तपाईँले त्यो कुरा पनि देख्नु भएको होला। र परिसरकोमा कमसेकम सेवाग्राहीले बस्ने, शीतल खानेपानीको प्रबन्ध, अनि पछि मोबाइल रिचार्ज गर्ने कुराहरू, अनि अरू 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 चाहिँ यो चौतारोको व्यवस्थापन लगायतका कुराहरू पनि हामीले चाहिँ हाम्रो प्रयास र प्रयत्नमा भएका कुराहरू हुन्। हिजो हामीले त्यो प्रयास गर्नुभन्दा अगाडि तपाईँलाई थाहा छ यहाँ के अरे यो अगाडि यो उसमा सटरहरूमा लेखापढी व्यवसायी भनेर हामीले राखेका थियौँ। भलै राज्यलाई केही चाहिँ राजस्व आउँथ्यो होला, त्यो अलग कुरा हो। लेखापढी व्यवसाय भनेर राखियो, बुझियो के भने ती लेखापढी व्यवसायका साथीहरूले कुनै न कुनै हिसाबले चाहिँ सेवाग्राहीलाई चाहिँ शास्ति दिने, बार्गेनिङको तहमा जाने, यति पैसा दियो भने काम हुन्छ। सूचना अभियन्ता भनेर भन्ने एकजना साथी हुनुहुन्छ, नाम मैले यो सार्वजनिक नगरौँ। उहाँले चाहिँ सेवाग्राहीको सहायतामा बसिरहेको छु, सेवाग्राहीको चाहिँ पक्षमा काम गरिरहेको छु भनेर भन्ने व्यक्ति हिजो चाहिँ एकजना सेवाग्राही आएर कम्प्लेन गर्नुभयो। भिडियोसहित हामीले चाहिँ उहाँले चाहिँ सेवाग्राहीसँग राष्ट्रिय परिचय पत्र खिचिदिन्छु भनेर पैसा लिएको चाहिँ भिडियो आएपछि उहाँलाई हामीले भित्र राखेका छौँ। सूचनाको अभियन्ता हुनुहुन्छ पर्सा जिल्लाको
नाम पनि सार्वजनिक गरौँ न।
मनोज रौनियार। अब यी यावत कुराहरू हामीले यहाँ यो पर्सा जिल्लामा बस्दाखेरि एउटा कुरा के भने साथीहरू, कोही नहुने साथी इमान्दारपूर्वक त्यो काम चाहिँ हामीले गर्न खोजेका हौँ। कति नतिजा बाहिर गयो, कति नतिजा त्यसले चाहिँ दियो दिएन, त्यो तपाईँले हेर्नु भएको होला। र त्यो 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 मैले त वास्तवमा त्यो एउटा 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 सङ्घर्षको चाहिँ त्यो पल तर यात्रा भनेर भनौँ एक यो समयमा त्यसमा कति सहयोग हामीले पायौँ, कति सहयोग पाएनौँ भन्ने कुरा आफ्नो ठाउँमा होला। साथीहरूले नै कभरेज गर्नुभएको छ। 4800 घर परिवारलाई हामीले चाहिँ न्यानो कपडा कम्बल वितरण गरेको, त्यो तपाईँहरूले नै कभरेज गरिदिनु भयो, बाहिर ल्याइदिनु भएको छ। अब ठाकुरराम क्याम्पसमा चाहिँ 16-17 वर्षदेखि नभएको निर्वाचन हामीले निर्वाचन गराउनलाई के के गऱ्यौँ तपाईँहरूको अगाडि जगजाहेर नै छ विषय। निर्वाचन भइसकेपछि पनि के के कुरा भयो, कसरी चाहिँ कतिचोटि रोकिएर मतगणना गर्नुपर्ने अवस्था भयो भन्ने कमसेकम एउटा त्यो चाहिँ एउटा हाम्रो पर्सा जिल्लाको एउटा ऐतिहासिक धरोहर, शैक्षिक क्षेत्रको ऐतिहासिक धरोहर, त्यसले एउटा सोभियु भन्ने चिज पाएको छ। यसैको निर्वाचनमा हामी यसैको चुनावमा हामीले यसैको परीक्षामा सरी यसैको परीक्षामा विद्यार्थीमा पठन संस्कृतिको विकास गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो परीक्षामा त्यो पठन संस्कृति विकास होस् भन्ने हिसाबले परीक्षाको अनुगमनको कार्यलाई अब अरू साथीहरूले भन्नुहुन्छ, तपाईँहरूले भन्नुभएको छ यस्तो यसरी चाहिँ भएकै थिएन भनेर भन्नुहुन्छ। नतिजा त कम आयो, अब कतिपय साथीहरूले सीडीओ साहबले कडाइ गरिदिएर नतिजा कम आयो भनेर भन्नुभयो। हामीले भन्यौँ त्यो चोरेर लिएर आएर देखाइएको सङ्ख्याभन्दा सङ्घर्ष गरेर सिकेको दुई चार कुराले चाहिँ समाजलाई रूपान्तरण गर्न, व्यक्तिको जीवनलाई चाहिँ सफल बनाउन सहयोग हुन्छ भनेर हामीले त्यो भन्ने गरेका छौँ। यसैको इक्जाममा हामीले चाहिँ एउटा प्रभावकारी ढङ्गले अनुगमन गऱ्यौँ। 12वटा टोली पठाएर एकदम रिगरसली हामीले अनुगमन गऱ्यौँ। त्यो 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 एउटा कुरा रह्यो। यसैको के अरे खालि निर्वाचन भन्न आउँछ, यसैको परीक्षापछि हामीले तपाईँहरूलाई थाहा छ पर्सा जिल्लाका 70वटा सबै चाहिँ सामुदायिक विद्यालयका र त्यहाँको व्यवस्थापन समितिलाई राखेर कि यो नतिजा कसरी आयो, अबको शैक्षिक गुणस्तर कसरी अभिवृद्धि गर्ने हो भन्ने लगायतका सेक्टरमा हामीले चाहिँ एउटा छुट्टै बृहत हामीले कार्यक्रम गऱ्यौँ। पर्सा जिल्लाबाट चाहिँ यसै परीक्षामा उत्कृष्ट 4मा 4 अङ्क ल्याउने 8 जना विद्यार्थीहरूलाई हामीले चाहिँ प्रति विद्यार्थी 10,000को दरले कमसेकम प्रोत्साहित होस् भनेर त्यो कार्यक्रममा हामीले चाहिँ उहाँहरूलाई पुरस्कृत पनि गऱ्यौँ र अभिभावकलाई पुरस्कृत गऱ्यौँ, विद्यालयलाई पुरस्कृत गरेर कमसेकम चाहिँ सही राम्रो कामको प्रशंसा हुन्छ समाजमा भन्ने खालको एउटा म्यासेज दिने हामीले चाहिँ प्रयत्न हामीले गऱ्यौँ। अर्को साथीहरूले कति यसलाई चाहिँ गर्नुभएको छ, यहाँ चाहिँ यहाँको यो हाम्रो सिमानामा बोर्डरमा बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म बोर्डर खुला हुन्थ्यो। धेरै मान्छेले दुःख पाउनुभयो। त्यो हामीले अरू जिल्लाहरूको अनुभव पनि हामीले लिएका छौँ। यहाँ आउँदाखेरि उद्योगिक व्यवसाय र आम सरोकारवालाहरूको पहिलो चाहिँ कन्सर्न चाहिँ कमसेकम त्यो यो बिहान 5 बजेदेखि सुरु भइदिएदेखि मान्छेहरू चाहिँ टाइममा जान्थे, बेलुकी 11 बजीसम्म त्यो ढाट खोलिदिएदेखि पार धेरै टाढा टाढाबाट आउनेहरू चाहिँ नेपाल आउँदाखेरि आफ्नै नेपाल भूमिमा आउँदा पारी बस्नुपर्ने अवस्था हुन्थेन, एउटा सहजीकरण हुन्थ्यो भनेर भन्नु। त्यसलाई हामीले चाहिँ तत्कालै हामीले व्यवस्थापन गरेर पुस 1 गतेदेखि बिहान 5 बजेदेखि बेलुकी 11 बजीसम्मको एक्सटेन्डेड सर्भिस हामीले चाहिँ दिएर त्यो काम हामीले गरेका छौँ। तपाईँलाई थाहा छ पर्सा जिल्लामा अथवा नेपाली भूमिमा पैसा खर्च गर्छु भनेर आइसी लिएर आउने त्यो योजनासहित आउने एउटा चाहिँ भारतीय पर्यटकलाई 25,000को त्यो सीमाले गर्दा भोग्नु परेको शास्ति र हैरानीलाई हामीले कम्प्लिटली निर्मूल हामीले गरेका छौँ। अहिले हामीले नेपालभित्र ठिक छ हुन्डी गर्नेहरूलाई सूचना लिउँ, निर्मम हिसाबले चाहिँ कारवाही गरौँ, तर नेपालमा खर्च गर्छु, नेपालमा गएर चाहिँ म रमाइलो गर्छु भनेर आउने हाम्रो चाहिँ छिमेकी देशको एउटा चाहिँ हाम्रो पाहुनालाई यहाँ चाहिँ के अरे यो 25,000 आइसीको चाहिँ कारणले त्यो सीमाको कारणले गर्दा दुःख दिने काम नगरौँ भनेर हामीले त्यो कुरालाई चाहिँ कम्प्लिटली हामीले चाहिँ बन्द हामीले गराएका छौँ, तपाईँहरूलाई थाहा छ। र अर्को कुरा चाहिँ अब समग्रमा चाहिँ यो हेर्दाखेरि सुशासनको पक्षमा, सुशासन कायम गर्ने पक्षमा पर्सामा म मात्रै होइन है भनेर भन्नेहरूको चाहिँ लाई अरू पनि छन् है भनेर चाहिँ हाम्रो प्रेजेन्स चाहिँ हामीले देखाएका छौँ जस्तो लाग्छ मलाई। यति काम चाहिँ यी समग्र मैले चाहिँ फ्याक्ट बेस भएर भन्दा तपाईँलाई 1 2 3 4 गरेँ, अरू कुराहरू पनि होलान्। समग्रमा चाहिँ यी प्रयत्न हामीले गर्यौँ। र यति भन्दै गर्दा मैले साथीहरूलाई चाहिँ तपाईँहरूलाई अगाडि पटक पटक वाचा गरेको एउटा कुरा चाहिँ गर्न सकिनँ। त्यसका लागि मैले चाहिँ त्यो विषय चाहिँ तपाईँहरूको अगाडि राख्नै पर्छ। के हो भनेर तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि सक्नुहुन्न थाहा छैन। त्यो काम चाहिँ गर्न सकिएन। हरदम प्रयत्नका बावजुद पनि सहायक सर यहीँ हुनुहुन्छ। मलाई दुःख छ वास्तवमा। पहिला पहिला भन्थ्यौँ हामीले, अब किन यो कर्मचारी तन्त्रमा मात्रै किन आरोप लाग्छ भन्ने कुरा हामीले चाहिँ आफैलाई उदेक लाग्थ्यो। मैले सुरुदेखि भनेको साथीहरू, भारतीय भूमिबाट आउनेलाई त्यो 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 के अरे 25,000को सीमा त हामीले ब्रेक गऱ्यौँ, तर एउटा जरुरी चाहिँ के छ भने शङ्कराचार्य गेटबाट प्रवेश गरेर पत्लैयासम्म पुग्ने एउटा चाहिँ हाम्रो पर्यटक 20औं ठाउँ चेक जाँचमा जानुपर्छ। कहीँनिर हाम्रो एउटा सुरक्षा निकायले चेक गर्छ, अलि अगाडि गएपछि अर्कोले चेक गर्छ, अलि अगाडि गएपछि अर्कोले चेक गर्छ। मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, रूपन्देहीमा म एउटा सिस्टम चाहिँ हामीले लगायौँ, मेरै पहलमा भएको, त्यसमा मेरो ब्रान्ड नेम नै छ मेरो। त्यो सिस्टम अहिले चाहिँ कोशी प्रदेशले लागू गरेको छ। त्यतिखेरदेखि होमवर्क गरेर गत वर्षदेखि कोशी प्रदेशमा लागू भयो। हामीले गरेको कुरा के थियो भने भारतीय भूमिबाट प्रवेश गरेर आउने भारतीय नम्बरका सवारी साधनहरू नेपाली भूमिमा प्रवेश गरिसकेपछि भन्सार क्रस भइसकेपछि, भन्सार तिरेर अगाडि आइसकेपछि तिनीहरू एक साइड लाग्छन्, एउटा संरचना बनिरहेको हुन्छ। त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी अनि यातायात र पर्यटक सूचना केन्द्र, ती 5वटा निकायमा चाहिँ पदाधिकारीहरू त्यहाँ बस्छन्। यसरी बाटोबाट साइड लागेको गाडीमा ती सुरक्षाका तत्त निकायहरूले आफ्नो जिम्मेवारी अनुसार, आफ्नो क्षेत्राधिकार अनुसारै त्यसलाई चेक जाँच गर्छन्। चेक जाँच गरिसकेपछि गाडीको चाहिँ डिस्क्रिप्सन सहितको एउटा चाहिँ कार्ड, येलो कार्ड बनाएको हुन्छ। त्यो कार्डमा तिनीहरूले साइन गरेर एकीकृत चेक जाँच बिन्दु भनेर साइन गरेर एउटा कार्ड चाहिँ त्यो कार्ड दिन्छ। त्यो कार्ड गाडीमा टक्क अगाडि राख्छ अनि त्यो पर्यटकलाई अन्यत्र चेक जाँच हुँदैन। यो कुरा रूपन्देहीमा लागू भएको छ, कोशी प्रदेशमा लागू भएको छ। तपाईँलाई चाहिँ दुःखका साथ म भन्छु, मैले धेरै प्रयत्न गरेँ, उद्योग वाणिज्य सङ्घका साथीहरूसँग बसेर कुरा पनि गऱ्यौँ र हामीले फिल्डमा गयौँ। फिल्डमा गएर हेर्दाखेरि त्यो जहाँनिर अहिले सशस्त्र प्रहरीले चेक जाँच गर्छ त्यसको र चाहिँ तल जहाँ त्यो इन हुन्छ हाम्रो भन्सारको परिसरमा, त्यसको बिचमा ठ्याक्क राखिदियो भने भारतीय पर्यटकको लागि एउटा छुट्टै चाहिँ बनाइदिने, छुट्टै एक्जिट गेट बनाइदिने। भन्सारमा तपाईँले देख्नु भएको छ भारतीय सवारी साधन अगाडिबाट चाहिँ निस्किन्छ, नेपाली सवारी साधन पछाडिबाट निस्किन्छ। अगाडिबाट निस्केको सवारी साधन चाहिँ अलि अगाडि आउनु पनि एउटा सानो भन्सारको त्यो गेट छ, त्यो गेटलाई कमसेकम 18 फिटको गेट बनाएर एक्सपान्सन गरिदिउँ। भारतीय पर्यटक यो गेटबाट छिर्छ, यहाँ चेक जाँच बिन्दु रहन्छ, यहाँ चेक गरेपछि आनन्दले जान्छ, जाम भएन। माथिबाट जाने नेपाली सवारी साधन आफ्नै हिसाबमा छन्, त्यसरी जाउँ भन्ने हिसाबले कुरा गरेको। अब म आज चाहिँ पर्सा जिल्लाबाट रवाना भएर हिँड्दैछु। मैले यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो, मलाई धेरै मान्छेले धेरै बोल्छ भनेर भन्छन्। अब अलिकति बोल्ने पेसामा पनि संलग्न भएर आएँ, लामो समय बस्या हुनाले अलिक बोल्ने बानी छ।
बाधक कहाँ बनिदियो त्यो?
र मैले तपाईँलाई भने अब मेरै संरचना चाहिँ बाधक भयो। यो उद्योग वाणिज्य सङ्घलाई राम्रोसँग जानकारी छ, धेरै प्रयत्न गरौँ, मेरो सुरक्षाको साथीहरूले पनि धेरै प्रयत्न गर्नुभयो। अनि भन्सारको चाहिँ चिफ साहबको चाहिँ प्रतिक्रिया के रह्यो भने यो भन्सार परिसरभित्र छुन खान केही पनि पाइँदैन भनेर उहाँले कुरा गरेर उहाँको चाहिँ अनुमति, उहाँको सिभियर अब्जेक्सन भएको कारणले गर्दा हामीले त्यो काम गर्न सकेनौँ। र मैले उहाँलाई भने परिसर त कम्पाउन्डभित्र हुन्छ होला नि त, कम्पाउन्डभन्दा बाहिर त सार्वजनिक सडक हुन्छ भन्दा पूर्वपट्टि पनि भन्सार भयो, पश्चिमपट्टि पनि भन्सार भएको हुनाले भोलि चाहिँ मुद्दा मामिला हुँदा चेक जाँच काहीँ हुने कुरामा हुँदाखेरि त्यसले हामीलाई चाहिँ तात्विक असर पर्छ, यो हुँदैन भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो। यद्यपि मैले अब अर्थ सचिवज्यू लगायतका पदाधिकारीहरूसँग चाहिँ हाम्रो अग्रजहरूसँग कुरा गरेर यो विषयलाई लौ जटिलता फुकाउँ भनेर मैले चाहिँ म यहाँ नभए पनि मेरो पहल र प्रयत्न त रहनेछ, तर तपाईँहरूलाई त्यो चाहिँ चेक जाँच बिन्दु सुरुवात गरेर त्यही चेक जाँच बिन्दुको रिबन काटेर हिँड्ने चाहिँ मेरो प्लान थियो। मैले वास्तवमा प्लान नै त्यही गरे हो, त्यो काम चाहिँ गर्न सकिनँ। मैले चाहिँ समग्रमा यी कुराहरू राखेँ। अब साथीहरूका चाहिँ सुझाव, सल्लाह, आलोचना, अब त्यो व्यवस्थित इजलास हामीले जुन बनाएको छौँ त्यसले पनि हामीलाई चाहिँ विवाद समाधान गर्नलाई धेरै सहयोग गरेको छ। अरू अरू मान्छेहरूको आवत जावत कम हुन्छ, भित्र वातावरण चाहिँ इजलास भनिसकेपछि एक किसिमको फरक चाहिँ माहौल बन्छ। मान्छेहरूलाई कन्भिन्स गर्ने विषयलाई सकेसम्म चाहिँ विवाद समाधान गरौँ र नागरिकको पक्षमा काम गरौँ भनेर चाहिँ लागेकै हो। तपाईँलाई थाहा छ पर्सामा अब त्यत्रो शीतलहर हुँदाखेरि 4800 घरधुरीमा चाहिँ राज्यको कोषभन्दा बाहिर अरू अरू सरकारवालाहरूसँग चाहिँ स्रोत जुटाएर जाने भन्ने चाहिँ कुरा त्यति चान्चुने कुराहरू चाहिँ थिएनन्। हामीले त्यसरी गर्ने प्रयत्न गऱ्यौँ र मैले तिनवटा कुरा चाहिँ भनेको हो। अपराधी के अरे गलत मनोवृत्ति भएका मान्छेहरूसँग हामी उठबस गरेनौँ, म उठबस गरिनँ,
अनि
तस्करहरूसँग मेरो साँठगाँठ भएन र नागरिकलाई चाहिँ सिटिजन फर्स्ट भनेर नागरिकलाई सकेसम्म शिरमा राखेर काम गर्ने प्रयत्न चाहिँ गरेँ, इमान्दार प्रयत्न गरेँ।
अघि अनिल दाइले
यो तिनवटा कुरा म तपाईँहरूसँग कसम खान तयार छु।
अघि अनिल दाइले फरक कुरा गर्नुभयो, के फरक पाउनु भयो भनेर के यहाँ जिल्ला म त्यसमा अलि
म त्यसमा आउँदैछु। अब यस्तो छ, त्यो आउँदैछु। यो कुरा गर्दा फरक त मैले त्यत्रो फरक के भयो र, अब एउटा घरको परिवारका सदस्यहरू, 5जना परिवारका सदस्यहरूको विचार, दृष्टिकोण, धारणा फरक फरक हुन्छ। फरक भूगोल, फरक संस्कृति भएको ठाउँमा आउँदाखेरि फरक त यसै नै हुने भयो। हामीले हेर्ने भनेको कुरा के हो भने अब यहाँको चाहिँ समग्र सरोकारवालाहरूले राज्यको संयन्त्रलाई खबरदारी गर्छन् कि गर्दैनन्, सहयोग गर्छन् कि, सहयोग गर्ने खबरदारी भनेकै सहयोग हो, सहयोग गर्ने कुरामा कति प्रतिबद्ध छन् भन्ने कुरा पनि हामीले एउटा इन्डिकेटरको रूपमा बनाएका हुन्छौँ। त्यो हिसाबले हेर्दा त्यस्तो फरक भनेर कुनै उल्लेख्य त्यस्तो फरक चाहिँ पाएनौँ। एउटा कुरा चाहिँ मैले अलिकति फरक हो कि जस्तो लाग्छ, स्थानीय तह, अन्यत्रको स्थानीय तह र पर्सा जिल्लाको स्थानीय तहको चाहिँ लेभल अफ कम्पिटेन्सीमा चाहिँ फरक छ। हरेक दिन यो तपाईँले नबजाइदिँदा पनि हुन्छ र बजाइदिनु भयो भने केही फरक पर्दैन। यो जनताको पक्षमा, अब तपाईँ हामी सुशासनको पक्षमा बोलिएका कुरा हुन्। हरेक दिन 5-7 जना मान्छे प्रमुख जिल्ला अधिकारी उजुरी लिएर आउँछ, वडा अध्यक्षले सिफारिस दिएन भनेर। स्थानीय सरकारले त
कस्तो सिफारिस,
सीडीओले काम गरिदिएन, सहायक सीडीओले काम गरिदिएन, मलाई दुःख दियो भनेर स्थानीय जनताले त स्थानीय सरकार प्रमुखकोमा जाँदा स्थानीय सरकारको प्रमुखले सीडीओ साहब तपाईँको मान्छेले यसो गरेको छ, मेरो मान्छेले यसो दुःख पाएको छ, किन यसो भयो भनेर हामीलाई खबरदारी गर्नुपर्ने निकाय, हामीले उहाँकै पछाडि लाग्नुपर्ने परिस्थिति अलि फरक हो कि अन्यत्रको र यहाँको, जस्तो मेरो अनुभूति है। म गलत हुन सक्छु, गलतै चाहिँ होस् मेरो यो दृष्टिकोण, म गलत भएँ भने त पब्लिकले सुख पाउँछ नि त, मेरो अनुमान गलत होस्।
कस्ता खाले सिफारिस गर्दैनन् भनेर आरोप हुन्छ।
हरेक कुरा तपाईँको हिजोको राजनीतिक चाहिँ पृष्ठभूमिका आधारमा देखिने पक्षधरताका कुराहरू लगायतका कुराहरूमा धेरै चाहिँ पब्लिक चाहिँ हामी कहाँ चाहिँ लगभग लगभग दिनको 4-5 जना मान्छेहरू आउनुहुन्छ कि स्थानीय सरकारबाट हामीलाई वडा अध्यक्षज्यूहरूले, मुखियाज्यूहरूले चाहिँ सिफारिस गरिदिनु भयो, घरबाटको सिफारिस, विवाहको के अरे यो नागरिकताको सिफारिस लगायतका चाहिँ अन्य कुराहरूमा त्यो चाहिँ अलिकति अलिक फरक हो कि स्थानीय सरकारको कुरा त्यो। र अर्को कुरा यहाँको न्यायिक समिति पर्सा जिल्लाका 14वटा पालिकाहरूमध्ये हामीले त इन्डिकेट नोटिस गरेको दुई चाहिँ एक दुईवटा हुनुहुन्छ, एकदम कम्पिटेन्ट हुनुहुन्छ, त्यो बाहेक न्यायिक समिति चाहिँ डिसफङ्सनल जस्तो लाग्यो। वा न्यायिक समितिले धेरै काम गरिदियो भने मुद्दा मामिला यो प्रहरी प्रशासनमा मान्छेले धाउनुपर्ने त्यो गति चाहिँ र प्रवृत्ति अलिक कम हुन्छ। त्यो चाहिँ अलिकति कम बढाउनु स्थानीय न्यायिक समितिको भूमिका अलिक सक्रिय बनाउनु पर्ने हो कि जस्तो हामीले बुझ्दछौँ यहाँ बसेर हेर्दाखेरि। हाम्रै सहायक सरले पनि धेरै निवेदन न्यायिक समितिमा पठाउने भनेर तोक लाउनु भएको हुन्छ। हामीले पनि जानुहोस् न, यो विषय त न्यायिक समितिको विषय हो, उता गएर न्यायिक समितिसँग कुरा गर्नुहोस् भनेर पठाइरहेको हुन्छ। स्थानीय सरकारसँग सम्बन्धित विषयमा अलिअलि चाहिँ सुधार गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने हाम्रो अपेक्षा।
सुरक्षाको मामलामा वीरगञ्ज पहिलादेखि नै संवेदनशील रहँदै आएको छ, अहिले पनि संवेदनशील छ। र अहिले भर्खरै यो एउटा क्यासिनो सम्बन्धी यो सुरक्षाको नियमावली अहिले लागू भयो र लागू नहुँदै सरहरूले एक हप्ता पनि नहुँदै हजुरको माने जति जाँचबुझ हुनुपर्ने हो त्यो नभइकन एउटा क्यासिनोको हजुरहरूले निर्णय गर्नुभयो भन्ने आरोप पनि छ। यो अलि हतार भयो सरको पालामा।
हजुर, ठिक छ।
यो त सरले झन् गहन छानबिन गर्नुपर्ने हो, किनकि एकतर्फ सुरक्षाको संवेदनशीलता छ, अर्कोतर्फ यहाँको क्यासिनोहरूबाट नेपालीहरूको घरबार बिकाइरहेको समाचारहरू, घटनाहरू सरको पालामा पनि आएको छ कतिवटा।
छ।
यो सब कुराले गर्दाखेरि झन् एउटा क्यासिनो यहाँ थपियो। यस सरले अझ गहन छलफल गरेर गर्दा ठिक हुन्थ्यो भनेर।
ठिक छ सर, एकदमै गजबको प्रश्न गर्नु। यति फट्टाफुट्ट त साथीले मलाई पहिला पनि कुरा गर्नुभएको हो। यहाँ चाहिँ त्यो एउटा होटलमा सुरु हुन लागेको क्यासिनोमा सुरक्षाको सिफारिस पाऊँ भनेर कोही मान्छे आउनुभएको छ र माघको 25 गते जिल्ला प्रहरी कार्यालयबाट एउटा सिफारिस लिएर जानुभएको छ। पछि चाहिँ त्यो सिफारिस चाहिँ जिल्ला सुरक्षा समितिबाट निर्णय चाहिँ होइन, सबभन्दा पहिला हामी क्लियर हौँ, हामीले निर्णय गरिदिने होइन, हामीले क्यासिनो राखिदेऊ भन्ने होइन, क्यासिनो हटाइदेऊ भन्ने पनि हामी होइन। हामीले सिम्पल क्यासिनो सञ्चालनको सिफारिस भन्छ, क्यासिनो सञ्चालनको सिफारिस पनि हामीले गरेका छैनौँ। जिल्ला प्रहरी कार्यालयबाट एउटा सिफारिस गइसकेपछिको अवस्थामा अब हामीले अर्को सिफारिस दिँदैनौँ भनेर भन्दा हामीलाई मोरल्ली चाहिँ त्यो संस्थागत हिसाबको पनि समस्या हुने भएको हुनाले जिल्ला प्रहरीबाट जे सिफारिस जुन चाहिँ कमा फुल स्टपसहित गएको छ त्यो चाहिँ हामीले जिल्ला सुरक्षा समितिमा इन्डोर्स मात्रै गरिदिएको। रह्यो कुरा जिल्लाको प्रशासन अथवा सुरक्षाले भन्दैमा क्यासिनो खुल्ने अथवा नखुल्ने भन्ने कुरा यो फरक विषय हो। त्यसका सम्बन्धित क्षेत्रगत नीतिहरू छन्, कानुन छन्, स्वीकृति दिने निकाय छ, सारा कुराहरू छन्। हामीले शङ्कराचार्य गेटमा कुनै व्यवसाय सुरु गर्छु भनेर आयो भने हामी सुरक्षा दिन्छौँ भन्नुपर्छ। जिल्लाभित्र एउटा अपराधीको पनि सुरक्षा दिन्छु भनेर भन्नुपर्ने हुन्छ। हामी सुरक्षाका निकाय हौँ, सुरक्षा दिन्छु भन्ने बाहेक खोलिदेऊ, यहाँ खोल्न उपयुक्त छ, उपयुक्त चाहिँ छ भएको हुनाले हामी चाहिँ यो क्यासिनो खोल्नका लागि के अरे सिफारिस गर्दछौँ भन्ने त अब हाम्रो सिफारिस कि मार्त होइन, यो कुरामा क्लियर भइदिनु होला।
सर, एउटा मेरो जिज्ञासा छ, जस्तै अघि एकीकृत सुरक्षा जाँचको कुरा गर्नुभयो, आउँदाखेरि धेरै महत्त्वाकांक्षा बोकेर आएको भनेर भन्नुभएको थियो अघि सम्बोधनको क्रममा।
हजुर,
के के महत्त्वाकांक्षा हो, यसको रिजन के हो, पोलिटिकल अवस्थाले गर्दा के हो खास?
यसो भयो, यसो भयो, यसो भयो, यसो भयो साथीहरू। अब तपाईँले चाहिँ असगरले कुरा उठाउनुभयो, दुई तिनवटा अनुत्तरित प्रश्न लिएर म फर्केर जाँदैछु पर्साबाट। यो विषय म बोल्न चाहेको थिइनँ, तपाईँले मलाई बोलाउनु भयो। हनुमान जयन्तीको कुरा तपाईँ सबैलाई थाहा छ, कुरा के भएको थियो, कसो भएको थियो भन्ने तपाईँलाई सबै कुरा थाहा छ। त्योबाट हामी सुरक्षाको सन्दर्भमा हामी एकदमै एकदम एकदम चुस्त दुरुस्त हिसाबले चाहिँ चुस्त दुरुस्त भएर गएन भने कतै न कतै चुक हुन्छ भनेर हामी धेरै सेन्सिटिभ हिसाबले लाग्न लागेको हो। मोहरमको केसमा मोहरमभन्दा अगाडि यो रथयात्रा भयो माईस्थानको। रथयात्रासँग सम्बन्धित तयारीको छलफल भयो वीरगञ्ज महानगरपालिकामा, हाम्रो श्रद्धेय नगर प्रमुखज्यूको कार्यकक्षमा। त्यहाँ तयारीको सबै कुरा भइसकेपछि तिनवटा हामीले निर्णय गरेका थियौँ। अब पर्सा जिल्लामा कुनै पनि कार्यक्रममा डिजे नबजाउने। तपाईँले देख्नु भएको छ डिजेको हामीले चाहिँ अघिको मेरो यो सुधारमा तपाईँको डिजे पनि राख्न सक्नुहुन्छ। यो राति 12, 11, 12 बजे डाङ डाङ र डुङ डुङ डिजे बजाएर धेरै चाहिँ त्यो बिरामीहरूले मलाई फोन गर्नुभयो, सीडीओ साहब सुत्न सकिएन भन्नुभयो। त्यो भएर हामीले डिजे 10 बजेपछि डिजेलाई चाहिँ प्रतिबन्ध लगाएको छ, धेरै मान्छेलाई कारवाही पनि हामीले गऱ्यौँ। मैले भन्दै थिएँ त्यहाँ चाहिँ डिजे नबजाउने भन्ने एउटा निर्णय गऱ्यौँ र अर्को निर्णय चाहिँ यो रथयात्रापछि महानगर क्षेत्रमा लगाइएका तुल ब्यानर झन्डा पताका, चारवटा कुरा थियो, तुल ब्यानर झन्डा पताका चाहिँ रथयात्रा सकिएपछि लगत्तै हटाउने भन्ने हामीले निर्णय गऱ्यौँ। ब्ल्याक एन्ड व्हाइटमा वीरगञ्ज महानगरपालिकामा सुरक्षित छ त्यो। त्यो लगत्तै मोहर्रमको समय आयो। मोहर्रममा हामीले अत्यन्तै चाहिँ सावधानीका साथ हामीले सुरक्षा परिचालन गरेका थियौँ, तपाईँलाई थाहा छ। कतिपय साथीहरूले भन्नु यो त कर्फ्यू लाए जस्तो भएर पनि काहीँ हुन्छ भनेर भन्नुभयो। अब मैले जवाफ दिएँ, अब अलिकति फितलो भयो भने फितलो हुन्छ, अलिक कडा भयो भने कर्फ्यू लाए जस्तो हुन्छ, यसलाई चाहिँ अतिरञ्जना नगरिदिनुहोस् भनेर। अनि सिकारीबासमा अघि मैले साथीहरूलाई यो उसको कुरामा भन्दाखेरि सिकारीबासको पनि रिफा हामीले गरेको नयाँ काममा सिकारीबासको कुरा पनि मैले जोडौँला। हामीले सिकारीबासमा त्यो सिकारीबास क्षेत्र पर्साकै यहाँ साथीहरू यहाँ हुनुहुन्छ, शङ्करजी कता हुनुहुन्छ, उहाँले मलाई यो विषय उजागर गरिदिनु भयो। हामी त्यहाँ गयौँ, गएर परिस्थिति हेर्दाखेरि त्यहाँको मान्छे नागरिकता पाएको छैन, त्यहाँ चाहिँ बिजुलीको पानी बत्ती छैन, त्यहाँ टेलिफोनको नेटवर्क छैन, अनि त्यो खोलाले चाहिँ त्यो चाहिँ कम्मरसम्म चाहिँ कपडा माथि लिएर गएर खोला घोल तरेर जानुपर्ने हुन्छ। अनि एउटा भएको सोलर प्यानल पनि त्यो उसले खोलाले बगाइदिन लागेको छ। विद्यालयका विद्यार्थीहरूको हालत त्यस्तै छ, स्वास्थ्यको समस्या त्यस्तै रहेछ, मान्छेहरूले चाहिँ ट्र्याक्टरमा बसेर चाहिँ सुत्केरी चाहिँ व्यथा लागेको मान्छे हिँड्नुपर्ने लगायतका कुराहरू। त्यो भएर हामीले एकीकृत हिसाबले चाहिँ सेवा प्रवाह गर्ने भनेर एउटा कार्यक्रम गऱ्यौँ। त्यसको तयारी बैठक पनि भयो। त्यो एकीकृत हिसाबले सेवा प्रवाह गर्नेमा हामीले 9 जना नागरिकलाई घरमै घरमै गएर नागरिकता दियौँ। त्यसपछि गएर हामीले 2टा कलभर्ट निर्माण गऱ्यौँ। एकै दिन कलभर्ट निर्माणको काम सुरुवात गऱ्यौँ, साथीहरूसँगै हामी गएका थियौँ। अनि त्यो तटबन्धको काम सुरुवात भयो। यो वर्ष 25 लाख रुपियाँ चाहिँ विनियोजन भएको छ है रामजी, तपाईँले चाहिँ गरिदिनु होला। तटबन्धको काम भयो, 25 लाखको तटबन्ध अघिल्लो आर्थिक वर्ष भयो, यो वर्ष 25 लाख रुपियाँ विनियोजन पनि गर्न अनुरोध गऱ्यौँ हामीले।
त्यो दुई तिनवटा कुराहरू भनौँ न, दुई तिनवटा अनौपचारिक कुराहरू के भन्नुभयो नि है।
हजुर, म आउँदैछु। अनि त्यो यावत त्यो अलिक बृहत् कार्यक्रम थियो। त्यो बृहत् कार्यक्रमको चाहिँ तयारीको लागि म भोलिपल्ट म सिकारीबास गएको थिएँ। अनि सिकारीबास गएँ, फर्केर आइसकेपछि मोहरमको तयारी बैठक बस्यौँ हामी फेरि महानगरपालिकामा। महानगरपालिकामा मोहरमको तयारी बैठक बसेर निस्किने बेलामा, कार्यक्रमबाट निस्किने बेलामा मैले फ्याक्ट कुरो निकालेकै हो। मैले यहाँ त्यतिखेरको एकजना साथी हुनुहुन्छ जस्तो लाग्छ कि मैले के भने अब त्यो अस्ति हामीले त्यो झन्डा हटाउने भन्ने निर्णय गरेका थियौँ, त्यो झन्डा अस्ति हटाइदिएको भए टन्टै साफ हुन्थ्यो। अब ती झन्डा मक्किएका छन्, मोहरमको त्यो नाचमा लट्ठीले एउटा झन्डा खस्यो भने कसैको खुट्टा लाग्ला, त्यही कुरा चाहिँ भिडियो बन्ला, भिडियो बन्यो भने त्यही झगडाको बिउ हुन्छ क्यारे, त्यो हामीले गरेनौँ, अस्ति गरेको भए हुन्थ्यो भन्ने कुरा मैले निकालिदिएँ। निकालेपछि भने हटाउँ त भन्ने कुरा त्यहाँ आयो। अब महानगरपालिकाले झन्डा हटाएछ। म सिकारीबास थिएँ, त्यहाँ फोन लाग्दैन। सिकारीबासबाट फर्केर चाहिँ त्यो ठोरीको चाहिँ मेन रोडमा निस्किँदाखेरि मेरो फोनमा लगभग लगभग 200 भन्दा बढी मिस कल एलर्ट। कहाँ कहाँ म रेस्पोन्स गरौँ, यति फोन आयो कि यस्तो फोन आयो। र त्यहाँ के भयो भने सिडिओले चाहिँ झन्डा हटायो। यो प्रश्नको जवाफ मैले पाउन सकिनँ। लिखित निर्णय छ, ब्ल्याक एन्ड व्हाइटमा सन्दर्भ आयो, अस्ति हटाएको भए हुन्थ्यो भन्यो, अहिले हटाइदिए पनि हुन्छ नि त भने त्यहाँ फ्याट्ट कसैले भन्नुभयो, हट्यो। त्यो सही उद्देश्यका लागि जसले जे गरे पनि सही उद्देश्य, सही नियतले गरेको काम थियो त्यो। त्यो काममा प्रमुख जिल्ला अधिकारीले झन्डा हटायो भने साथीहरू म कहाँ तारन्तार म कहाँ आउनुभयो। मैले उहाँसँग भने ए बाबा कुरा यसो यसो हो भनेर मैले चाहिँ जवाफ दिनुपर्ने भयो। जवाफको कठघरा, प्रश्नको कठघरामा उभिन पऱ्यो एउटा। पछि मोहरमको ठ्याक्क अघिल्लो दिन, 2 दिन अगाडि शुक्रबार थियो, त्यही 15 गतेको दिन हो, असार 15 गतेको दिन हामी उहाँ सिकारीबासको चाहिँ योजना त्यही कार्यक्रम 15 गते थियो। 14 गतेको दिन यहाँ दुईवटा सूचना आए। महानगरपालिकाबाट उपप्रमुखज्यूले चाहिँ आदर्शनगर रङ्गशाला चाहिँ खोलिदिनु पऱ्यो, अनुमति दिनु पऱ्यो भन्ने कुरा चाहिँ सम्बन्धित समुदायका साथीहरू आउनुभयो। हामीले भन्यो होइन होला भन्यौँ। हामीले भेरिफाई गर्दा विवादास्पद सूचना भइसकेपछि यसलाई एउटा ट्र्याकमा त लिएर जानुपर्छ, यत्तिकै छोड्नु हुँदैन भनेपछि मैले श्रद्धेय नगर प्रमुखज्यूलाई टाइम मागेँ, एकछिन भेट्न पर्ने भयो हजुर र म 1 to 1 भेट्न पर्ने भयो भनेर भने। उहाँले 2 बजे टाइम दिनुभएको छ, 3 बजे हामीले जिल्ला सुरक्षा समितिको बैठक राखेको थियौँ। सहायक सरहरू यहाँ कुरेर बस्नुभयो, म मेयर साहबसँग भेटेर आउँछु, त्यसपछि कुरा गरौँला मिटिङमा भन्नुभयो। त्यही सरोवर भएको होटलमा माथि 2 बजे भनेको 2:30 बजे म पुगेँ। मैले सब माफ पनि मागेँ, अलिकति ढिला भएँ, बसेर छलफल गरियो। मैले मेयर साहबलाई भने मेयर साहब यस्तो यस्तो छ, हनुमान जयन्तीपछि सिचुएसन अलिकति बिग्रिएको छ, यो सिचुएसनलाई ट्र्याकमा ल्याउनका लागि यो अलिकति फरक ढङ्गले जानु पर्यो। त्यो रङ्गशालाको केसमा विवादास्पद सूचनाहरू आएको छ, उपप्रमुखजीले जाऊ भन्ने, प्रमुखजीले नजाऊ भन्ने कुरा आयो, यो कुरा के हो, संस्थाभित्रको कुरा भयो, यसले त अन्ततः सुरक्षामा चाहिँ चुनौती थप्छ नि भन्ने हिसाबको कुरा भयो। मलाई सम्झना छ साथीहरू, मैले चाहिँ एकदमै अन्तर हृदयदेखि भनिरहेको छु, मेयर साहबको यहाँ डन्डीफोर आएको थियो त्यो दिन, मैले डन्डीफोर निचर्दै ठिकै छ सकेसम्म नदिने भने सीडीओ साहब, त्यस्तो पऱ्यो भने हजुर हेर्छु र भन्नु उहाँले, त्यही हो नि साथी म आएर भन्नु भनेपछि मैले भने हजुरहरूलाई पनि फेस सेभिङ गर्न सजिलो हुन्छ, सुरक्षा समितिले निर्णय गरेर पठाइदिन्छु। त्यो के भयो, आज निस्केर जाँदैछ। यो बाटो विस्तारको कुरामा तल चाहिँ त्यो भन्सार अगाडि चाहिँ 6वटा घर जीर्ण घर छन्, घर भत्किन लागे, तिनले मान्छे च्यापिएर मर्छ भन्ने कुरा भयो। महानगरपालिकाले हामीलाई पत्र लेख्यो, त्यो जीर्ण संरचना विपद व्यवस्थापन समितिबाट हटाइदिने भनेर पत्र लेख्यो, हामी कहाँ पत्र छ। हामीले भन्यौँ स्थानीय विपद व्यवस्थापन समितिबाट निर्णय गरेर हटाइदिए भइहाल्छ नि भनेर भन्यौँ। अनि तर मैले भनेको थिएँ साथीहरूलाई सूचना चाहिँ निकाल्नु होला, आफै जाने हो त आफै हटाएर लान्छ नि भनेर सूचना निकाल्यो महानगरले। सबै चिज भएको थियो। अनि लगभग लगभग 2 फिट जति चाहिँ अस्थिपञ्जर त्यो इँटाहरू बाँकी थियो होला, सबै मान्छे हिँडिसकेका थिए। एक दिन महानगरपालिकाबाट डोजर चलेछ। अनि त्यहाँ हल्ला आयो, त्यो सर्वोच्च अदालतको फैसला कार्यान्वयनको पहिलो चरण भयो, यो सीडीओ साहबको चाहिँ अनुमति अनुसार भएको छ भन्ने कुरा आयो होइन। जबकि अब त्यो विषय चाहिँ क्लियर छ, पत्रमा छ, सारा चिज छ। यो कसरी यो चाहिँ यो विवादास्पद सूचनाहरू यसरी बाहिर जाँदाखेरि हामी सरकारवालाहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ। मैले पाएको चाहिँ तिनवटा मैले जवाफ लिन नसकेको, मैले जवाफ न
त्यो त मेयर साहबले त्यो भिडियोमा नै बोल्नु थियो। मेयर साहबले त भिडियोमा नै बोल्नुभएको थियो त्यो विषयमा, तपाईँमाथि दोषारोपण
रामजीलाई नि मैले ए रामजी कुरा यसो यसो नलेखिदिनुहोस् न साथीहरू, कुरा यसो यसो भनेर भने मैले।
मेयर साहबले भिडियोमा नै बोल्नुभएको थियो।
कतिपय प्रश्नहरूको जवाफ चाहिँ आउनुमा काम गऱ्यौँ, धेरै सहयोग पायौँ हामीले महानगरसँग त। खास गरी वीरगञ्ज महानगरपालिकालाई त हामीले धन्यवाद दिनुपर्ने हुन्छ, हाम्रो मातृ संस्था पनि हो, त्यही संस्थाको भूगोलमा हामी यहाँ छौँ। मेयर साहबले हाम्रो धेरै राम्रो सौहार्द सम्बन्ध छ, हामी नमस्कार गर्छौँ, उहाँले नमस्कार फर्काउनुहुन्छ। अब गिभ एन्ड टेककै कुरा हो सहयोग भनेको, त्यो कुरा त भएकै छ। त्यस्तो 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 विषय होइन, म व्यक्तिगत हिसाबको विषय होइन यो।
नागरिकतामा पनि
यहाँले जुन प्रश्न गर्नुभयो व्यक्तिगत हिसाबले म चाहिँ न त डराएर भाग्ने मान्छे हो, न त कातर्ने मान्छे हो, त्यो विषय होइन। राज्यका जिम्मेवारी हुन्छन्, आफ्ना भूमिका, निकायका भूमिकाहरू हुन्छन्, त्यो भूमिका निर्वाह गर्ने हो, राज्यको तर्फबाट काम गर्ने हो। राज्यको तर्फबाट काम गर्दाखेरि कहीँबाट सहयोग हुन्छ, कहीँबाट सहयोग हुन्छ। मैले तपाईँहरूलाई भने भन्सारमा गर्न खोजेको काम चाहिँ मा त्यति महत्त्वपूर्ण काम थियो, माइलस्टोन एउटा प्रोजेक्ट थियो। अब कतिपय साथीहरूले त न्युज बनाउनु भयो पनि जस्तो लाग्छ, अब आएन, त्यहाँबाट चाहिँ सहयोग भएन। सहयोग भएन भनिसकेपछि मूल्याङ्कन गर्ने बस्ने हो, सकिनँ भन्ने हो, दोषारोपण गरेर जानु हुँदैन भन्ने पक्षमा म छु।
सर आउने बित्तिकै मेयर साहबमाथि जुन नागरिकताको अहिले विचाराधीन छ त्यसमा कारवाही अगाडि बढाउनु भयो भने त्यसको प्रतिशोधमा उहाँ त लाग्नु भएन। तपाईँले खोज्नुभयो त्यो कारवाही अगाडि बढाउनको लागि पछि प्रधानमन्त्री कार्यालयबाट दबाब भएको।
त्यो विषय अनुसन्धानको विषय हो, त्यो विषय अनुसन्धानको विषय हो। अनुसन्धान गर्ने निकायले आफ्नै हिसाबले चाहिँ अनुसन्धान र छानबिनको प्रक्रिया अगाडि बढाएको भन्ने बुझाइ छ मेरो।
सरको यो अघिल्लो कुराहरू सुनिरहँदाखेरि वीरगञ्ज महा।